नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज हामीले हेर्छौँ एडी हेरौँ। आज बोलिङ्गर ब्यान्ड, सपोर्ट रेसिस्टेन्स र ट्रेन्ड लाइनलाई चाहिँ युज गर्छौँ आजको विश्लेषणमा। जिज्ञासाको प्रतिक्रिया जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू पनि तपाईँहरूमाझ पस्किन चाहे। के छ त, बिन्दावासिनी हाइड्रो पावरको विद्युत बिक्री आम्दानी बढेको छ र नाफा बढ्यो भन्ने खालको सन्दर्भ होला। जहाँसम्म Bindabasini hydro power development company limited BHDC चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरणअनुसार कम्पनीको विद्युत बिक्री आम्दानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको देखिन्छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म कम्पनीको विद्युत बिक्री मार्फत 16 करोड 64 लाख आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.49% बढ्यो। गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले 15 करोड 6 लाख रुपियाँ यस्तो आम्दानी गरेको थियो। विद्युत बिक्री आम्दानीसँगै कम्पनीको खुद नाफा पनि बढेको छ। समीक्षा अवधिमा कम्पनीको खुद नाफा 36.37%ले बढेर 8 करोड 71 लाख रुपियाँ पुगेको छ। समीक्षा अवधिमा कम्पनीको वित्तीय खर्च भने 5.95%ले घटेर 3 करोड 22 लाख रुपियाँमा सीमित भएको छ। प्रति सेयर आम्दानी पनि समीक्षा अवधिमा बढेको देखिन्छ। समीक्षा अवधिमा यस्तो प्रति सेयर आम्दानी 6 रुपियाँ 51 पैसा बढेर 30 रुपियाँ 78 पैसा पुगेको छ। असोज मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 116 भनेपछि कम्पनी फन्डामेन्टली राम्रै देखिएको छ। इपिएस तपाईँ हेर्नुहोस् 24 रहेछ गत आर्थिक वर्ष फर्स्ट क्वार्टरमा, अहिले 30 पुगेको छ होइन। नेटवर्थ 116 छ, अलिकति घट्यो, 118 थियो गत आर्थिक वर्षमा। यस अक्सर कुराहरूमा राम्रो छ। इन्भेस्टमेन्टको लागि पनि बिएचडिसी बेटर नै देखिन्छ, तर अहिले चाहिँ बिएचडिसीको कुरा गर्नुहुन्छ भने अलिकति बढेर माथि नै सस्टेन भएको अवस्था छ। सो बढेको बेला राम्रै कम्पनी पनि बढेको बेला किन्नु चाहिँ त्यति बेटर हुँदैन है। जस्तो तपाईँ खासै घटेको छैन नि त यो पछिल्लो समयको स्विङ पछि। हामीले यसलाई हेर्ने यहीँ 460को लेभलतिर आउँछ भने हामीले बाईको लागि हेर्न सक्छौँ। पछिल्लो समय यसले लगभग लगभग 700को लेभलतिर पुगेको थियो, 500तिर चाहिँ आयो। सपोर्ट वानमा चाहिँ छ। अब किन्ने हो भने यो लेभलबाट बिस्तारै, एग्रेसिभली चाहिँ होइन, बिस्तारै लिन सक्छौँ। ट्रेडको लागि चाहिँ मोमेन्टम एकदम स्ट्रङ भइसकेपछि मात्रै जानु होला। यहाँ एडीबाट अकुमुलेसन भएको चाहिँ अहिले डिस्ट्रिब्युसन देखिया छ एक दुई दिनदेखि। सो अझै पर्खिनु पर्ला। रिपोर्ट गुड न्युज आएको बेलामा केही माथि जान्छ, 600तिर पुग्छ भने त्यसलाई बेच्ने मौकाको रूपमा एकपटक हेर्नु पर्ला कि भन्ने सुझाव छ है त। त्यसै गरी अर्को जानकारी, आरएसडिसी लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो। यसको चाहिँ 25 गते बुक क्लोज गर्दैछ भनेको छ होइन। भोलि यसको बुक क्लोज भएको कारणले यसको चाहिँ आज 8% चाहिँ नगद लाभांश हो। यो आरएसडिसीको 8% नगद लाभांश खाने गरी किन्नु उपयुक्त छ कि छैन भन्ने सन्दर्भमा हेरौँ है त। घट्न चाहिँ निकै घट्या छ है, 617 लगभग 590सम्म आउन सक्छ। मूल्य समायोजन हुने कुरा त भएन, तर धेरै नै स्ट्रङ सपोर्ट नियरमा आइपुगेको छ। अब लाभांशकै लागि किन्नको लागि चाहिँ अलिकति महँगो छ भन्दा फरक परेन है यो कम्पनी। एक वर्ष त्यसपछि नेक्स्ट इयरको लाभांश खानु कुर्नुपर्छ। लाभांशकै लागि जानु त्यति बेटर छैन, अहिले पर्खिनु नै राम्रो हुन्छ भन्ने रह्यो यसमा चाहिँ मेरो कुरोकानी है त। 200 भन्दा सस्तो मूल्यमा किन्न पाइन्छ एक दर्जनभन्दा बढी कम्पनी भनेर लिस्टहरू यहाँ सार्वजनिक भएको छ। यो चाहिँ नेपाली मेरो लगानीबाट म निकालेको छु। एकदम सस्ता भए कम्पनी हेर्नुहोस् त। शिवश्री हाइड्रो पावर आइपुगेको छ 165 रुपियाँमा, एचडिएसपिसी छ 175मा, अपर छ 175मा, बिएचएल 178मा छ, कुमारी ब्याङ्क 183मा छ, एकेजेसिएल छ 187मा, एनएचपिसी 191, हिमालयन ब्याङ्क छ 193, सिटिजन 194, प्रभु ब्याङ्क 195, एलइसी छ 197, एनआइएमबी छ 198। हेर्नुहोस् 200 भन्दा तल पनि निकै सस्तो, 150कै मूल्यमा लगभग शिवश्री आउन आँट्यो है। अलिक अगाडिदेखि साथीहरूले बाईको लागि भन्नुहुन्थ्यो, मैले पर्खिनुपर्छ भनेको थिएँ शिवश्रीको। अझ यसको चाहिँ राइट सेयर लिस्टिङ हुन समय पनि आइपुगेको छ, नजानुस् नै भन्ने कुरा थियो होइन। अझै पनि यो तल आउन सक्छ है, 157सम्म आउने सम्भावना रह्यो। पुरानो लोतिर आइपुगेको छ। यसले बेच्ने मौका चाहिँ 220-25सम्म दिएकै हो है। मैले त्यति बेला सेल आउट गर्दा नै हुन्छ भन्ने कुरा गरेको थिएँ। यिनै मध्ये बेस्ट अफ the best कुन हुनसक्छ भन्ने कुरा गर्नुहुन्छ भने ट्रेडको लागि अहिले हुन त जुनसुकै सस्तो सस्तो कम्पनीमा मोमेन्टम आयो भने यी कम्पनी सबै 10-20 रुपियाँले बढ्छन्, जुनसुकै कम्पनी पनि होइन। तर कुन लेभलमा आइसकेपछि बढ्छन् भन्ने कुरा महत्त्वपूर्ण। कमर्सियल ब्याङ्कतिर हामी ट्रेडको लागि जान सक्दैनौँ। 200 भन्दा तलको कम्पनीहरूमा पनि ट्रेडको लागि चाहिँ हामी हाइड्रो पावर नै हेर्दा राम्रो हुन्छ। त्यसमध्ये पनि अप्पर एकदम हाइली सप्लाइड स्टक हो। शिवश्रीको पनि 1:1 को राइटको लिस्टिङ बाँकी छ, यसमा पनि त्यति बेटर अपर्च्युनिटी भएन। त्यो हिसाबमा ठिक ठिकै देखेका कम्पनी को भयो त भन्दा एउटा एनएचपिसी चाहिँ मैले ठिकै छ भन्छु है। ट्रेडको लागि सस्तोबाट एनएचपिसी चुज गर्न सक्छौँ हामीले, किन भन्दा यसको चाहिँ अरू फन्डामेन्टल पनि एकदमै नराम्रो चाहिँ छैन। हेर्नुहुन्छ भने है 191, 91मा छ, यो 180सम्म झर्न सक्छ, त्यो भनेको बाई गर्ने ठाउँ हुन्छ। 2.5 करोड किता हो, 96को नेटवर्थ छ, इपिएस चाहिँ सामान्य पोजिटिभ मात्रै छ है। त्यो मानेमा चाहिँ 200 मुनिको कम्पनी किन्दाखेरि यो एउटा बेटर नै छ। यद्यपि अरू नराम्रै छन् मैले भनेको होइन, एलइसी पनि ट्रेडको लागि ठिक ठिकै खालको कम्पनी छ। सप्लाई सस्तो मध्ये पनि सप्लाई नै हेर्नु होला अब ट्रेडको लागि, किनभने इन्भेस्टमेन्टको लागि बन्दैन यसमा। फन्डामेन्टल 2.25, 25 लाख किताको डिफ्रेन्स देखियो। 190 वा तपाईँको 178सम्म आयो भने एलइसी पनि ब्याड भन्न मिल्दैन है, नै हो। अब हामी लागौँ तपाईँका जिज्ञासाहरूतर्फ है त। कमेन्टमा छ श्री अर्याल सरलाई धन्यवाद। एमडिबीको बाई पोइन्ट भन्नुहुन्छ। एमडिबी हामीले बाईको लागि कहाँनिर हेर्ने भन्दा एमडिबी मैले मूल्य समायोजन त हुँदैन तर मूल्य घट्छ भन्ने कुरा गरेको थिएँ होइन। बुक क्लोजपछि मूल्य घट्ने स्वाभाविक हो। आज S1मा आउँछ 560, यहाँबाट रिभर्सलको सङ्केत देखियो भने हामी जाने, होइन भने हामी 530को सपोर्टतिर हेरौँ वा तपाईँको 590को ब्रेकआउट पछि हेरौँ। अहिले बिचमा चाहिँ अहिले पर्खिनु नै राम्रो हुन्छ भन्ने लाग्छ मित्र है। त्यसै गरी एसआरएलआई र आरएनएलआईको एनालाइसिस भन्नुहुन्छ। एसआरएलआई एन्ड आरएनएलआई, एसआरएलआईको अहिले पर्खिनुहोस्। एसआरएलआईले तपाईँलाई 384देखि 80सम्म किन्ने मौका दिन सक्छ। अझ तल आयो भने 66सम्म पनि नआउला भन्न सकिँदैन। पहिलो टार्गेट हिट गरेकै हो 410 भनेपछि तपाईँ हेर्नुहोस् त 60देखि 410 भनेपछि लगभग 50 अङ्कको बढोत्तरी दिएको थियो। अब S1 हाम्रो यसमा चाहिँ लगभग 380को लाइनतिर छ होइन, त्यतातिर आउँदा पोजिटिभ रियाक्सन आयो भने जाउँला, अहिले पर्खिनु राम्रो हुन्छ है। आरएनएलाई पनि लाइफ इन्सुरेन्सबाट अलिकति मोमेन्टम भएको स्टक हो, हिजो पनि भोल्युम सहित इन्क्रिज छ भने एडीमा पनि अकुमुलेसन छ। यसले तपाईँ हामीलाई पहिलो टार्गेट लगभग 500को दिन सक्छ, आफ्टर that 520 है। यसको राम्रै लाभांश आउँदै रहेछ कि किन हो, यसले मोमेन्टम खासै लुज चाहिँ गरेको छैन। इभन क्लोजिङ बेसिसमा बोलिङ्गरको मिडल ब्यान्ड 460 बिलो क्लोज दिन थाल्यो भने चाहिँ यसले फेरि पनि तल किन्ने मौका चाहिँ दिन सक्छ। अहिलेलाई एकदम तल किन्नु भएको थियो 430तिर भने तपाईँले 500को नियरतिर पार्सियल्ली 30% जति बेच्ने सोच बनाउनु भए पनि हुन्छ है। रुरुको बाई कस्तो होला, अब चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने सुझाव है रुरु, किनभने हिजो सर्किट लगाइसक्यो, पछिल्लो समयको ट्रेन्ड अनुसार सर्किट धेरै दिन टिकेको देखिँदैन है। लाभांश पनि आउँछ होला, आउन चाहिँ 15-16%, तर पनि ब्रेकआउट चाहिँ दियो यसले होइन। एकदम स्ट्रङ रेसिस्टेन्स पनि नियरमै छ, लगभग हजुरको 844, त्यो ब्रेकआउट भयो भने 1000सम्म पनि पुग्न सक्छ। एडीमा चाहिँ अकुमुलेसनै छ होइन। फेरि इन्ट्राडे बेसिसमा 771सम्म पनि आयो भने चाहिँ तपाईँ केही जोखिम लिनुभयो हुन्छ, स्टपलस राख्नु होला। 750भन्दा तल आयो भने स्टपलस गर्छु भन्ने हिसाबले मात्रै है त। टिटिएल बाई गर्दा कस्तो होला भन्नु, ट्रेड टावर कम्पनी होइन, टिटिएल पनि ट्रेडको लागि ठिकै छ भन्छु टिटिएल होइन। ट्रेड टावर कम्पनी नयाँ क्यारेक्टरको कम्पनी भनौँ, यस्तो फन्डामेन्टल आधारमा बेस्ट नै त देखिएको अवस्था छैन। सपोर्ट 697तिर सपोर्ट देखिन्छ। टार्गेट हजुरले लगभग 800को राख्न मिल्छ यदि मोमेन्टम सुरु भयो भने, तर अहिले मोमेन्टम लुज गरेको बेला पर्खिनुहोस् भन्छु। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ है मित्र, पर्खिनु राम्रो होला भन्ने सुझाव रहन्छ मेरो त। यसको सप्लाई कति हो? 39,72,000 किता रहेछ, टन्नै रहेछ सप्लाई पनि। त्यसै गरी तमोर 555को बाई छ, एभरेज गर्दा कस्तो होला भन्नुहुन्छ। हुन्छ, तमोर त फन्डामेन्टल पनि राम्रै छ के अरे है तमोर, तर कहाँनिर गर्ने भन्दा 450को लाइनमा गर्नुहोस् न है, यहाँसम्म आउने सम्भावना बढी नै देखियो। त्यसपछि गएर हजुरको एमडिबीको कुरा भइहाल्यो।
एएचएल सेल टार्गेट भन्नुभएको छ। एएचएलमा हजुरले एएचएलको कुरा गर्नुहुन्छ भने एडीमा अकुमुलेसन थियो तर खै यो बढ्नै सकेन होइन। तपाईँले 668 70तिर पुगिरहँदा प्रफिट बुकमा ध्यान दिनु होला है, बढ्न सकिरहेको छैन। यदि स्टपलस हिट भयो भने स्टपलस गर्नु होला। 575 बिलो लागेको स्टपलस हुन्छ है, यसमा चाहिँ ध्यानै दिनुपर्छ त्यहाँनिर चाहिँ। युएसएचइसीको फर्स्ट क्वार्टर रिपोर्ट आयो र मित्र, यसमा अपडेट गराएको छैन होला, आएको हुनसक्छ है। कस्तो आयो युएसएचइसी फोर्थ क्वार्टरसम्म त राम्रो कम्पनी हो है, रिपोर्ट राम्रो हो फोर्थ क्वार्टरको। फोर्थ क्वार्टरमा इपिएसहरू सबै राम्रै छ। अहिले ब्रेकडाउन भएर तलतिर आएछ, 444 वा बढीमा 432सम्म पनि झर्न सक्छ होइन। निरन्तर यसले पनि सिरिज चाहिँ लोवर लोको बनाएको छ कि, लोवर लो लोवर हाई होइन। यद्यपि तपाईँको 435लाई चाहिँ सपोर्ट राम्रो मानेको छ, ब्रेकडाउन हुन्छ भने यसले 400सम्म पनि गिरावट दिन सक्छ। रिपोर्ट चाहिँ यसको युएसएचइसीको आएको जस्तो लागेको छैन। कहिलेको रहेछ हेरौँ, दोस्रो धेरै अगाडिको छ है, कुनै बेला 21सम्म पनि रहेछ। यसलाई हेर्नुहोस्, अब रिपोर्ट सुधार्छ कि let's see हेरौँ है। फर्स्ट क्वार्टर देखिएन, फेरि म अपडेट गराउन आयो भने सर है। जिएलएच 278 छ, डोर्दी 280 छ, कतिसम्म होल्ड गर्ने भन्नुहुन्छ। जिएलएच ब्रेकडाउन भयो होइन, टार्गेट 1 हिट गरेर तल आइरहेको छ। अब 240तिर एभरेज डाउन गर्ने सर है। डोर्दीमा त राम्रो मुभ गएको थियो, प्रफिट बुक गर्दा राम्रो, अझै पनि प्रफिट बुक गर्दा राम्रो है। एक लट प्रफिट बुक गरेकै राम्रो डोर्दी चाहिँ। 280को रहेछ हजुरको होइन, तपाईँको 80 भनेर भएन, यसले तलबाट राम्रो मुभ दिएको हो नि त। लगभग 13बाट बढेको कम्पनी 70सम्म पुगेको हो नि त। 50-60 अङ्क बढिसकेपछि त राम्रो प्रफिट पाइसकेको छ यहाँ लगानीकर्ताले, प्रफिट बुक गर्ने बारेमा सोच्न सक्छ। सो तपाईँले पनि त्यही हिसाबले अगाडि। भिएलबिएसको बारेमा भन्नुहुन्छ, अब यसको रिपोर्टमा यसको डिपेन्ड हुन्छ है सर। रिपोर्ट राम्रो आयो भने यसले मैले पहिले भनेको छु 100 अङ्क जतिको बढोत्तरी दिन सक्छ। किन भन्दाखेरि यसको सप्लाई कम छ, 18,63,000 किता मात्रै सप्लाई भएको यो कम्पनी विजय लघुवित्त। इपिएस 12 छ अहिले फोर्थ क्वार्टरमा, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 5 मात्रै छ। अनि रिपोर्ट कुर्नु सर यसमा है, ट्रेडको लागि विशेष अहिलेसम्मको अवस्थामा ट्रेड मात्रै गर्न मिल्छ। अब यो रिपोर्टले चाहिँ 10% भन्दा बढी डिस्ट्रिब्युटेबल प्रफिट देखाउन थाल्छ भने यसमा लगानी गर्ने बेला भयो भनेर बुझ्नु होला है त। एलबिएसको जिएमएफआइएल 465को छ, फर्स्ट टार्गेट हिट भयो भनेको थिएँ होइन मैले। जिएमएफआइएल एकचोटि प्रफिट लिनुभयो हुन्छ, स्टपलस कम गर्दा हुन्छ भनेको थिएँ, मतलब कि स्टपलसै गरेर भए पनि यो लेभलमा एकचोटि सेल आउट गर्दा हुन्छ भन्ने कुरा थियो। अब फेरि तपाईँलाई यसले 440तिर किन्ने मौका दिन सक्छ, अब त्यही हिसाबले प्लानिङ गराउनुहोस् न है। एमएबिइएल नयाँ कम्पनी होइन त, एमएबिइएल परिस्थिति यस्तो छ मित्र है। माबिलुङ एनर्जीको सर्किट लाग्दासम्म राख्नुहोस्, रेड क्यान्डल बन्यो कि निस्किहाल्ने है, धेरै सोच्नु पर्दैन त्यसमा। पिएमएचपिएल होल्डर सेल भन्नुभएको छ, पिएमएचपिएल सेल आउट गर्नु पर्ला जस्तो देखियो है, यहीँनिरबाट पार्सली लिँदै जानु पर्थ्यो, अहिले त डाउन नै भएको छ। S1मा त आयो 316 होइन, तर अझै पनि यसले 285तिरको गिरावट दिने हो कि जस्तो देखियो। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल नै क्लोज छ है। यद्यपि अलिक लामो समय सोच्नुहुन्छ भने यो मूल्यले त्यति अन्तर चाहिँ नपार्ला। यसको वास्तविक स्टपलस चाहिँ 293मा छ, 293 भन्दा पनि तल लाग्यो भने चाहिँ यसको पावर सकियो भनेर बुझ्नुपर्छ। सानो सानो स्विङमा गएको सानो सानो भएको प्रफिटलाई लिनुपर्ने हो। 360सम्म पुग्यो, 40 अङ्कले घटिसक्यो हेर्नुहोस् त बढेकोबाट। डिएचएल कतिसम्म जाला भन्नुहुन्छ।
डिएचएलको पनि सर्किट लाग्दासम्म होल्ड गरौँ। अघि पनि के हो क्यारे है। नमस्कार गुरु, धन्यवाद भन्नुहुन्छ। माउन्टेनको बारेमा डिटेल भनिदिनुहोस् भन्नुहुन्छ। एमइएनको राम्रो लाभांश आयो होइन। अब खाने गरी तपाईँले 650 भित्र जानुहुन्छ भने ठिकै छ भनेको छु मैले, त्यहाँसम्म चाहिँ कभर गर्ला। त्योभन्दा माथितिर लाग्यो भने चाहिँ एकदम सर्ट स्विङ खाएर निस्किहाल्नुपर्छ है। त्योभन्दा माथितिर किन्नुहुन्छ भने त्योभन्दा तलको लागि इन्भेस्टको रूपमा पनि बुझ्न सकिन्छ। अझै पनि लिन मिल्छ भन्छु मैले 650 सम्ममा लाभांश खाने गरी पनि लिनुभयो, खासै फरक पर्दैन। 21% छ होइन, 20% त बोनसै सेयर छ है। त्यो हिसाबमा क्यापिटल चाहिँ बढ्दै जाने भयो र पनि राम्रो छ। हरेक वर्ष यसले आकर्षक नै लाभांश, गत वर्ष पनि 15% दिएको थियो क्यारे। डिडिबिएल र NABL which one you choose of this two भन्नुभएको छ। डिडिबिएल है, मेरो चोइस चाहिँ डिडिबिएलमा रहन्छ। सर म तपाईँ फ्यान हो, अब एचएलबिएसएल 900मा किनेको यसको बारेमा। एचएलबिएसएल राम्रो छ सर है। अब अहिले रिपोर्ट कस्तो निकाल्छ भन्न सकिँदैन। गत आर्थिक वर्षको मुनाफाबाट यसले 10% लाभांश दिन सक्छ, पाउँछ पनि, सक्ने क्षमता त धेरै थियो तर पाउने 10% हो। यदि 837को अर्को सपोर्टतिर आयो भने रिएड गर्नुभयो हुन्छ। ट्रेन लाइनमा टच गरेर बसेको छ, ब्रेकआउट भयो भने तपाईँले पहिलो टार्गेट पाउनुहुन्छ 983, दोस्रो 1028 है तपाईँले पाउने टार्गेट चाहिँ। एसएमबी होल्डर सेल भन्नुहुन्छ। एसएमबीको कुरा गर्दा एसएमबी अहिले चाहिँ होल्ड नै गर्ने कि बरु यता 2061को लेभलतिर आइरहँदा थप्ने कि भन्ने सुझाव रह्यो मेरो है। त्यसै गरी अप्पर 216, निफ्रा 285 बाइङ छ, के गर्ने होला भन्नुहुन्छ। अप्पर त तत्काल मुभ आउन एकदम गाह्रो छ है। नेफ्राको त लाभांशको बुक क्लोज भएको छैन क्यारे, खानुहोस् न, यतातिर आयो भने थप्नु होला, 250तिर आयो भने थपिदिए पनि हुन्छ है। यो अप्परलाई पनि यतै निफ्रेतिर सिफ्ट गर्दा हुन्छ भन्छु म त। सर नमस्ते, रुरु 700 मा किनेको, अब चाहिँ रुरुमा मौका हेरेर प्रफिट बुक गर्नुहोस् भन्छु मैले है। रुरुको चाहिँ रुरुले फेरि मौका दिएको छ, प्रफिट बुक गर्नुभयो हुन्छ। 853 भोलि आज भनौँ न जान्छ होला। इन्ट्राडे हाईमा पार्सियल्ली सेल आउट गर्दै जानुहोस्, एकैचोटि चाहिँ नगर्ने, पार्सियल्ली गर्दै निस्किँदै निस्किँदै जाने है। यो मारेज कतिसम्म तल आउँछ भन्नुहुन्छ। यो एमआरएच पनि पहिला त निकै राम्रो चमक धमक भएको कम्पनी अहिले चाहिँ खासै चल्न सकेको छैन। पछि इपिएस यसको फोर्थ क्वार्टर रिपोर्ट अलि बिग्रिएको थियो, 46 लाख किता भनेपछि तपाईँले 530सम्म पाउनुहुन्छ कि जस्तो लाग्छ। त्यसै गरी अर्को छ तमोरको डब्लुएसएससी, तमोरको कुरा हामीले गऱ्यौँ। एसबिपिएल 512को छ भन्नुहुन्छ, सेल गर्ने बेला किन्नु भएछ हजुरले, त्यहाँनिर मिस्टेक भयो हजुरको, स्टपलस गर्नु पर्थ्यो नि त होइन। 500को स्टपलस राखेर किन्ने हो, त्यहाँनिर चाहिँ स्टपलस यहाँनिर हिट भएको थियो, हजुरले चाहिँ तपाईँ 500सम्म निस्किन पाउनुहुन्थ्यो, त्यो गर्नु भएन। अब हजुरले 446 वा 411 कुन चाहिँ सपोर्टबाट यो थामिन्छ त्यहाँ गइसकेपछि एभरेज गर्नु है। एउटा मिस्टेक भएछ हजुरबाट स्टपलस नगरेर। त्यसै गरी यो म्यारेजको कुरा भयो, अनि यो म्यारेजको 663 भनेपछि त माथि नै पर्नु भएछ मित्र होइन। एभरेज डाउन गर्दा कस्तो होला भन्नुहुन्छ। यो आरएच हुन्छ, तपाईँले लगभग 528को लेभलतिर बसेर एभरेज डाउन गर्नुभयो फरक नपर्ला है। एमसिएचएल 530को डब्लुएससी छ, स्टप लस पोइन्टमा आएको हो र भन्नुहुन्छ, सपोर्टमा आएको छ होला एमसिएचएल त। एमसिएचएल स्टप लस पोइन्ट होइन, सपोर्ट पोइन्ट आयो, 458.60मा त बाई गर्न मिल्छ है, पुरानो पनि त्यहीँनिर थियो सपोर्ट। त्यसपछि गएर माउन्टेन एनर्जीको डिभिडेन्ड 20% बोनस, बाँकी 1% क्यास, त्यो ट्याक्स तिर्ने प्रेजेन्स सहितको ट्याक्स के अरे हो है, त्यो चाहिँ 1% चाहिँ। ल आज पनि तपाईँका जिज्ञासाहरू मैले सकेँ। बजारको प्राविधिक पक्षको बारेमा हिजो पनि मैले चर्चा गरिसकेको छु। बजारले हामीलाई अहिले पर्ख र हेरको स्थितिमा रहनुपर्ने अवस्था आइपुगेको छ, तर इन्भेस्टर साथीहरूलाई चाहिँ बजारले मौका दिएको छ, बिस्तारै इन्भेस्ट गर्दै जान सकिन्छ। ट्रेडरहरूले चाहिँ कन्फर्मेसन कुर्ने हो भने चाहिँ पर्खिनुपर्छ भन्ने कुरा नै हो मेरो निष्कर्ष। हस् त, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।